छँदैछ, तर हाम्रो धैर्यता फुट्यो भने के हुन्छ साथी हो? त्यो बेला कल्पना गरौँ, त्यो बेला अप्रिय घटना घट्न सक्छ, त्यो बेला अशान्ति हुन सक्छ।
कति गतेको माथि अस्ति हामीले काप्चीपाटीमा पोहोर गरेको
त्यसो भएको हुनाले बेलैमा सचेत हुनु।
कति गते हौ?
म यो धम्की दिन आएको होइन, जिल्ला प्रशासनको अगाडि आएर मैले यो बोल्न मन छैन, तर हाम्रो निर्दोष हिजो अस्ति पनि त्यो एक हप्ता अगाडि पनि हाम्रो एकजना भाइलाई प्रहरी प्रशासनले प्रहरीले चेक जाँच गर्दै गरेको अवस्थामा खुलेआम त्यो माफियाले इन्द्र केदामको के अरे टिमले या दलाल माफियाले आएर थप्पड हाल्नुपर्ने। हामीले केही गरेनौँ, अहिलेसम्म चुप लाएर बस्यौँ। फेरि पनि हाम्रो भाइहरूलाई हातपात गरेर, सुरक्षाकर्मीको गरेर हातपात गरेर फेरि त्यही भाइहरूलाई नियन्त्रणमा लिएर हिरासतमा राख्नुपर्ने, यो अन्याय हो कि होइन? हो कि होइन? यदि यो हाम्रो आवाजलाई साँच्ची नै यिनीहरूले न्यायोचित कुरा गरेका छ, सान्दर्भिक कुरा गरेका छ, यो पवित्र ठाउँमा यिनीहरूले ढाँट्दैन भन्ने लाग्यो भने आजको आजै रिहा हुनुपर्छ। यदि होइन रिहा हुँदैन भने कार्यक्रम तय गरेर योजनाबद्ध तरिकाले अरू कार्यक्रम अगाडि बढ्दै जानेछ। त्यसको त्यो बेला अप्रिय घटना घट्न सक्छ, अशान्ति हुन सक्छ। त्यो बेला त्यसको जिम्मेवारी हामी होइन, नेपाल सरकारले लिनुपर्छ। त्यो चन्द्र ढकाल दलाल माफियाले लिनुपर्छ। त्यसको जिम्मा यो इन्द्र केदामले लिनुपर्छ। त्यसको जिम्मा यो मेयर अमिर मानेले लिनुपर्छ। हामी हुने छैन। अब मलाई पूर्ण विश्वास छ, कृत्रिम शक्ति जतिसुकै होस्, तर दैविक शक्तिले अनिष्ट गरेको बेला अनिष्ट गरेको बेला के हुन्छ? यो केबल कारकै कुरा गर्ने हो भने आङसिङ शेर्पाको ग्रुप, क्षेत्र विकास समितिको अध्यक्ष पुष्प बरुवालको टोली, त्यो दलाल माफिया एउटा मन्त्री नवीन अधिकारीहरू के भए त?
नेताको इसारामा प्रहरीहरू चल्न बन्द गर। नेताको इसारामा प्रहरीहरू चल्न बन्द गर। प्रहरी सुरक्षाको गुन्डागर्दी बन्द गर। प्रहरी सुरक्षामा गर्ने गुन्डागर्दी बन्द गर। देवी देवताको नाम बेचेर भात खाने काम बन्द गर। देवी देवता बेचेर विकास गरिने नाटक बन्द गर। पवित्र देवी देवता बेचेर विकास गरिने नाटक बन्द गर। दलाल कमैया खोर होसियार गर। दलाल खोरहरू होसियार गर। मुकुन्दम युवाको सधैँ जय होस्। मुकुन्दम युवाले हामी सबैलाई रक्षा गरोस्। पवित्र देवी वसुन्धराले हामी सबैको रक्षा गरोस्।
यो हाम्रो पवित्र भूमिको निम्ति हो। म लिम्बू समुदायको अलिकति मुन्दुम जोड्न चाहन्छु। हाम्रो मुन्दुममा मोकमलुङ, फक्ताङलुङ यही आसपासबाट मानवको उत्पत्ति भयो भन्ने कुरा छ। केही सङ्कट पर्यो भने, पृथ्वीमा सङ्कट पर्यो भने यही मात्र हाम्रो बाँच्ने सम्भावना छ भन्ने एउटा मुन्दुमसँग जोडिएको, अस्तित्वसँग जोडिएको, धार्मिक सांस्कृतिक सम्पदासँग जोडिएको विषयलाई एउटा दलाल माफियालाई सुम्पनु भनेको कतिको न्यायोचित कुरा। आदरणीय युवा मित्रहरू, मैले धेरै कुराहरू जोड्न चाहन्न। आज त्यहाँ सङ्घर्ष गर्दै गर्दाखेरि हाम्रा।
केबल कार खारेज गर।
छँदैछ, तर हाम्रो धैर्यता फुट्यो भने के हुन्छ साथी हो? त्यो बेला कल्पना गरौँ, त्यो बेला अप्रिय घटना घट्न सक्छ, त्यो बेला अशान्ति हुन सक्छ।
कति गतेको माथि, कति गतेको माथि अस्ति हामीले काप्चेपाटीमा कोर सभा गरेको
त्यसो भएको हुनाले बेलैमा सचेत हुनु।
कति गते हो?
म यो धम्की दिन आएको होइन, जिल्ला प्रशासनको अगाडि आएर मैले यो बोल्न मन छैन, तर हाम्रो निर्दोष हिजो अस्ति पनि त्यो एक हप्ता अगाडि पनि हाम्रो एकजना भाइलाई प्रहरी प्रशासनले प्रहरीले चेक जाँच गर्दै गरेको अवस्थामा खुलेआम त्यो माफियाले इन्द्र केदामको के अरे टिमले या दलाल माफियाले आएर थप्पड हाल्नुपर्ने। हामीले केही गरेनौँ, अहिलेसम्म चुप लाएर बस्यौँ। फेरि पनि हाम्रो भाइहरूलाई हातपात गरेर, सुरक्षाकर्मीको गरेर हातपात गरेर फेरि त्यही भाइहरूलाई नियन्त्रणमा लिएर हिरासतमा राख्नुपर्ने, यो अन्याय हो कि होइन? हो कि होइन? यदि यो हाम्रो आवाजलाई साँच्ची नै यिनीहरूले न्यायोचित कुरा गरेका छ, सान्दर्भिक कुरा गरेका छ, यो पवित्र ठाउँमा यिनीहरूले ढाँट्दैन भन्ने लाग्यो भने आजको आजै रिहा हुनुपर्छ। यदि होइन रिहा हुँदैन भने कार्यक्रम तय गरेर योजनाबद्ध तरिकाले अरू कार्यक्रमहरू अगाडि बढ्दै जानेछ। त्यसको त्यो बेला अप्रिय घटना घट्न सक्छ, अशान्ति हुन सक्छ, त्यो बेला त्यसको जिम्मेवारी हामी होइन, नेपाल सरकारले लिनुपर्छ। त्यो चन्द्र ढकाल दलाल माफियाले लिनुपर्छ। त्यसको जिम्मा यो इन्द्र केदामले लिनुपर्छ, त्यसको जिम्मा यो मेयर आमिर मानेले लिनुपर्छ। हामी हुने छैन। अब मलाई पूर्ण विश्वास छ, कृत्रिम शक्ति जतिसुकै होस्, तर दैविक शक्तिले अनिष्ट गरेको बेला अनिष्ट गरेको के हुन्छ? यो केबल कारकै कुरा गर्ने हो भने आङसिङ शेर्पाको ग्रुप, क्षेत्र विकास समितिको अध्यक्ष पुष्प बरुवालको टोली, त्यो दलाल माफिया एउटा मन्त्री नवीन अधिकारीहरू के भए त?
नेताको इसारामा प्रहरीहरू चल्न बन्द गर। नेताको इसारामा प्रहरीहरू चल्न बन्द गर। प्रहरी सुरक्षाको गुन्डागर्दी बन्द गर। प्रहरी सुरक्षामा गर्ने गुन्डागर्दी बन्द गर। देवी देवताको नाम बेचेर भात खाने काम बन्द गर। देवी देवता बेचेर विकास गरिने नाटक बन्द गर। पवित्र देवी देवता बेचेर विकास गरिने नाटक बन्द गर। दलाल कमैया खोर होसियार गर। दलाल खोरहरू होसियार गर। मुकुन्दम युवाको सधैँ जय होस्। मुकुन्दम युवाले हामी सबैलाई रक्षा गरोस्। पवित्र देवी वसुन्धराले हामी सबैको रक्षा गरोस्।
यो हाम्रो पवित्र भूमिको निम्ति हो। म लिम्बू समुदायको अलिकति मुन्दुम जोड्न चाहन्छु। हाम्रो मुन्दुममा मोकमलुङ, फक्ताङलुङ यही आसपासबाट मानवको उत्पत्ति भयो भन्ने कुरा। केही सङ्कट पर्यो भने, पृथ्वीमा सङ्कट पर्यो भने यही मात्र हाम्रो बाँच्ने सम्भावना छ भन्ने एउटा मुन्दुमसँग जोडेको, अस्तित्वसँग जोडेको, धार्मिक सांस्कृतिक सम्पदासँग जोडेको विषयलाई एउटा दलाल माफियालाई सुम्पनु भनेको कतिको न्यायोचित कुरा। आदरणीय युवा मित्रहरू, मैले धेरै कुराहरू जोड्न चाहन्न। आज त्यहाँ सङ्घर्ष गर्दै गर्दाखेरि हाम्रा
खुमुलुङमा केबल कार खारेज गर।